नेपाली कांग्रेसका नेता तथा कपिलवस्तु क्षेत्र नम्बर 3 का सांसद अभिषेक प्रताप शाहले सरकारले सञ्चार माध्यम र प्रेसमाथि गरेको हस्तक्षेपप्रति आक्रोशित हुँदै घोर निन्दा गरेका छन्। सांसद शाहले लोकतन्त्रमा सरकारले सञ्चार माध्यममाथि कुनै पनि प्रकारको हस्तक्षेप गर्न नहुने नेपाल पानासँग कुरा गर्दै बताए। उनले सरकारको यस्तो रवैयाप्रति चर्को आलोचना समेत गरे। सांसद शाहले लोकतन्त्रमा सरकारले सञ्चार माध्यममा कुनै पनि प्रकारको हस्तक्षेप गर्न नहुने उनले बताएका छन्। उनले भने, सत्तापक्षकै सांसदहरू सञ्चार माध्यममाथि दुई तिहाई बहुमतको आडमा हस्तक्षेप गरिरहेका छन्, जुन कार्य आजको लोकतान्त्रिक युगमा संविधान विपरीत छ। उनले केही दिन अगाडि नेकपाकी सांसद नबिना लामाले हाम्रा कुरा .com सञ्चार माध्यममाथि गर्नै नहुने काम गरिरहेका छन्, तर पीडितले उक्त कार्यविरुद्ध उजुरी गरे पनि नियमन गर्ने निकाय सरकारको आदेशमा निरीह बनेको छ। उनले भने, सांसद नबिना लामाले केही दिन अगाडि हाम्रा कुरा .com कार्यालयमा नै विद्यार्थी संगठनका गुण्डा पठाएर हस्तक्षेप गर्नु आजको लोकतान्त्रिक युगमा कतिको जायज छ? सरकार यसतर्फ किन मौन छ? त्यस्तै सांसद शाहले पत्रकार रवि लामिछानेमाथि सरकार उग्र बनेको प्रति आक्रोश व्यक्त गरे। सरकारका ढङ्गले गर्न नसकेको काम एक पत्रकारले गर्छ भने त्यो माथि किन बिना कारण हस्तक्षेप गर्ने? उनले भने, रवि लामिछाने जस्ता पत्रकारले देशमा रहेको व्यतिथिलाई ठिक ठाउँमा ल्याउने प्रयास गर्दा सरकारले किन टाउको दुखिरहेको छ? किन बारम्बार सोझा पत्रकारलाई दुई तिहाई बहुमतको धावस सरकारले देखाइरहेको छ भन्ने प्रश्न सांसद शाहले गरे। उनले भने, प्रहरीले गुण्डाका नाममा आत्मसमर्पण गर्नेलाई इन्काउन्टर गर्न हुने, लोकतन्त्रमा देशको पक्षमा पत्रकारले स्ट्रिङ अपरेसन गर्न नहुने, यो कहाँको नियम हो? सांसद शाहले लोकतन्त्रमा सञ्चार माध्यममाथि हस्तक्षेप नगरी सरकार धारणात्मक हिसाबले अगाडि बढ्यो भने राम्रो हुने बताएका छन्।